हामीले यीशुलाई किन पछ्याउँछौँ भन्ने कारणहरू, यीशुलाई तपाईले किन पछ्याउँदै हुनुहुन्छ, यी कारणहरू तपाईहरुको माझमा म बताउँदै जानेछु वचनद्वारा। तपाईहरुले सुनिकन आशिषित हुनुहोस्। कति ठाउँमा तपाई अनि हामीले आज विश्वास गरेर किन हामीले ख्रीष्टलाई पछ्याउँदैछौँ भन्ने कुरा जानेको हुँदैनौँ। आमेन। ख्रीष्टलाई तपाईले किन पछ्याउँदै हुनुहुन्छ भन्ने कुरा तपाईले बुझेको हुँदैन। तपाई अन्धधुन्द विश्वास गरेर अगाडि बढिरहनु भएको हुन्छ, तर विशेषता त्यहाँ के छ भन्ने कुरालाई तपाई अनि हामीले बुझेका हुँदैनौँ। र धेरै जस्तो मानिसहरू चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ सबै ठाउँबाट परमेश्वर भएको ठाउँमा पुग्छौँ हामी भन्छौँ। यता धर्म कर्म गर्ने पनि परमेश्वर त्यो परमेश्वर भएकोमै पुग्छ भन्छ, यता ख्रीष्टलाई पछ्याउने पनि त्यो परमेश्वर भएकोमै पुग्छ भन्छ, होइन? यस्ता अल्लाह मान्नेहरू पनि परमेश्वर भएकोमै पुग्छ भन्छ। तर बाइबलले भन्छ यदि ख्रीष्टलाई विश्वास गरेको छैन भने, यीशुको नाउँमा विश्वास गरेको छैन, ग्रहण बप्तिस्मा गरेको छैन भने उसको आत्माले उद्धार अनि मुक्ति पाउँदैन। त्यसै कारणले गर्दा स्वर्ग ऊ जान सक्दैन। उहाँ परमेश्वरकामा जाने एकमात्र बाटो हुनुहुन्छ। को? प्रभु येशू ख्रीष्ट। प्रभु येशू ख्रीष्ट चाहिँ एकमात्र बाटो हुनुहुन्छ परमेश्वरमा जाने। त्यसै कारण त्यही एउटा कारण चाहिँ के हो? प्रभु येशू ख्रीष्ट चाहिँ बाटो हुनुहुँदो रहेछ, परमेश्वर भएको ठाउँमा जाने, स्वर्गमा जाने बाटो हुनुहुँदो रहेछ। त्यस कारणले तपाईँ अनि हामीले विश्वास गरेर चाहिँ ख्रीष्टलाई हामीले पछ्याउँदो रहेछौँ। आमेन। ख्रीष्टलाई हामीले पछ्याउँदो रहेछौँ। उहाँलाई हामीले पछ्यायौँ भने चाहिँ उहाँ चाहिँ बाटो हुनुहुँदो रहेछ। कहाँ जानको निम्ति? परमेश्वर भएको ठाउँमा जानका निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट बाटो हुनुहुँदो रहेछ। आमेन। परमेश्वरलाई महिमा भएको छ। अनि यहाँनिर के भन्नुभएको छ भने यूहन्ना 14:6 यीशुले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। पिता भनेको परमेश्वर, र प्रभु येशू ख्रीष्ट बाहेक कोही द्वारा पनि परमेश्वर भएको ठाउँमा पुग्दैन अरे। यूहन्ना 14:6 भन्छ, जोन च्याप्टर 14 भर्स 6 ले भन्यो, होइन? यीशु बाहेक कोही पनि परमेश्वर भएको ठाउँमा पुग्दैन। तर यीशुलाई विश्वास गर्यो भने चाहिँ यीशु बाटो हुनुहुँदो रहेछ, जीवन हुनुहुँदो रहेछ, र उहाँद्वारा चाहिँ तपाईँ अनि हामी परमेश्वर भएको ठाउँमा पुग्ने रहेछौँ। यहाँनिर त्यसरी भन्यो। त्यसैले गर्दा सबैभन्दा पहिलो कारण चाहिँ प्रियजनहरू, उहाँ परमेश्वर कहाँ जाने एकमात्र बाटो हुनुहुन्छ। त्यसैले गर्दा हामी यीशुलाई पछ्याउँछौँ। आमेन। यीशुलाई हामी पछ्याउँछौँ। बाटै भेटाएन भने तपाईँ अनि हामी कहाँ जाने र है? अन्धधुन्द बाटोमा हिँडेर तपाईँ अनि हामी जहाँ पुग्नुपर्ने हो त्यहाँ त्यो ठाउँमा हामी पुग्न सक्दैनौँ। तर तपाईँ अनि हामीले सही बाटो रोजेर हिँड्यौँ भने मात्रै त्यो ठाउँमा हामी पुग्न सक्छौँ। भन्नको अर्थ गन्तव्यमा हामी पुग्न सक्छौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। यता माथि इन्डोनेसिया छ, हामी यता उँधोतिर गयो भने, भिक्टो हार्बरतिर गयो भने हामी इन्डोनेसिया पुग्न सक्दैनौँ प्रियजनहरू। किनभनेदेखि हामीले बाटो जानेको हुनुपर्छ, दिशा जानेको हुनुपर्छ, कुन दिशाबाट जाँदा, कुन डाइरेक्सनबाट जाँदाखेरि चाहिँ हामी पुग्छौँ। त्यस्तै परमेश्वरको राज्यमा आत्मिकी क्षेत्रमा पनि तपाईँ अनि हामीले सही बाटो चिन्नुपर्छ र त्यो बाटो बनेर चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभएको रहेछ र जीवन पनि बनेर उहाँ आउनुभएको रहेछ। र प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु हामीले जीवन प्राप्त गर्नु हो। प्रभु येशू ख्रीष्टमा विश्वास गरेर उहाँमा हामीले पछ्याएर अगाडि बढ्नु, स्वर्ग जाने सही बाटोमा हामी अगाडि त्यो गन्तव्यमा पुग्नका निम्ति हामी अगाडि बढ्नु हो। आमेन। उहाँ जीवनको स्रोत हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट जीवनको स्रोत हुनुहुन्छ। त्यसैले गर्दा तपाईँ अनि हामी ख्रीष्टलाई पछ्याउँछौँ। आमेन। आदिमा वचन हुनुहुन्थ्यो। आदि भनेको के हो? सुरु हो है, स्टार्टिङ, स्टार्ट हो है। आदि भनेको सुरु। सुरुमा वचन हुनुहुन्थ्यो अरे र वचन परमेश्वरसँग हुनुहुन्थ्यो अरे। आमेन। वचन परमेश्वरसँग हुनुहुन्थ्यो अरे, अनि वचन परमेश्वरै हुनुहुन्थ्यो, अनि त्यो वचन चाहिँ फेरि परमेश्वरै हुनुहुन्थ्यो अरे। सुरुमा आदिमा परमेश्वर वचन हुनुहुन्थ्यो अरे, त्यो वचन नै परमेश्वर हुनुहुन्थ्यो अरे। आमेन। वचन नै परमेश्वर हुनुहुन्थ्यो अरे। दुईमा भन्छ उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। को? वचन परमेश्वरसँग हुनुहुन्थ्यो। र यहाँनिर तिनले भन्छ सबै थोक उहाँद्वारा बन्ने र बन्नेका कुनै थोक पनि उहाँ बिना बन्दैन। संसारमा भएका सारा यथाथोक कुरोहरू चाहिँ परमेश्वरद्वारा बन्यो अरे, सृष्टि भयो अरे, र उहाँद्वारा बाहेक कसैले पनि बनाउन सकेन अरे। र यहाँनिर के भन्नुभएको छ? यहाँनिर 4 भनेदेखि उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो, र त्यो जीवन चाहिँ परमेश्वरमा थियो अरे र त्यो जीवनमा चाहिँ ज्योति थियो अरे। हालेलुया। त्यसैले गर्दा प्रभु येशू ख्रीष्ट ज्योति हुनुहुन्छ। र तपाईँ अनि हामी उज्यालोमा हिँड्यो भने हामी दुर्घटनामा पर्दैनौँ, हामी एक्सिडेन्टहरू हुँदैन। राति गाडी लाइटै नबालिकन कुदायो भने हामी दुर्घटनामा पर्छौँ, तर लाइट बालेर कुदायो भने हामीले अगाडि बाटो देख्छौँ।
त्यस्तै प्रियजनहरू, तपाईँ अनि हामी पनि आत्मिक क्षेत्रमा अन्धधुन्द अँधेरोमा हिँड्दैछौँ भने हामी दुर्घटनामा पर्छौँ। तर प्रभु येशू ख्रीष्ट लाइट बनेर, ज्योति बनेर आउनुभएछ र प्रभु येशू ख्रीष्टको ज्योतिमा तपाईँ अनि हामी हिँड्यौँ भने हाम्रो जीवनमा आत्मिक क्षेत्रमा ठेस लाग्दैन, हामी त्यो गन्तव्यमा पुग्न सक्छौँ। आमेन। परमेश्वरलाई महिमा भएको। उहाँ आत्मिक सत्यको स्रोत हुनुहुन्छ। हालेलुया। प्रभु येशू ख्रीष्ट आत्मिक सत्यको स्रोत हुनुहुन्छ, आत्मिक क्षेत्रमा चाहिँ स्रोत हुनुहुन्छ। त्यसैले गर्दा हामी ख्रीष्टलाई पछ्याउँछौँ। आज हामी उहाँको वचनमा रह्यौँ भनेदेखि हामीले के सत्य के हो जान्ने रहेछौँ, अनि त्यो सत्यले चाहिँ तपाईँ अनि हामीलाई स्वतन्त्र गराउने रहेछ। आमेन। परमेमा स्वतन्त्र गराउने रहेछ। र त्यसैले गर्दा तपाईँ अनि हामी परमेश्वरको वचनमा रहन्छौँ र हामीले सत्य जानेको छौँ र सत्यले तपाईँ अनि हामीलाई स्वतन्त्र गराएको छ। आमेन। आज तपाईँ अनि हामीले धर्म कर्म गर्नु पर्दैन नि, लोटामा दुध लिएर मन्दिर जानु पर्दैन, कहाँबाट किनेर ल्याएर मूर्ति राखेर ढोक्नु पर्दैन, हैन? परमेश्वरलाई महिमा भएको होस्। हामी कति संसारमा हामीले हेऱ्यौँ भने मानिस कति अन्धा हुन्छ, न त्यो मूर्ति बोल्छ, न त्यो मूर्तिले केही भन्छ, त्यसलाई भगवान भनेर मानेको हुन्छ, ईश्वर भनेर मानेको हुन्छ, देखिदेखि गलत काम गरिरहेको हुन्छ। तर तपाईँ अनि हामी विश्वासीलाई चाहिँ आज परमेश्वरले त्यो ज्योति दिनुभएको छ कि असल र खराब छुट्याउने ज्ञान दिनुभएको छ। आमेन। सत्य र झुटो छुट्याउने ज्ञान दिनुभएको छ। उहाँ प्रेमको स्रोत हुनुहुन्छ। अर्को कुरो, प्रभु येशू ख्रीष्ट प्रेमको स्रोत हुनुहुन्छ अनि हामी उहाँलाई पछ्याउँछौँ। आमेन। उहाँलाई पछ्याउँछौँ। प्रेमको स्रोत। प्रेम छ भने त्यहाँनिर लफडा हुँदैन, होइन? त्यहाँ झगडा हुँदैन, काटमार हुँदैन, अशान्ति हुँदैन प्रियजनहरू। जहाँ प्रेम छ त्यहाँनिर, जहाँ प्रेम छैन नि त्यहाँनिर झगडा, झै झगडा, काटमार, लुटपाटहरू हुन्छ। आमेन। परमेश्वरलाई महिमा भयो। जहाँ प्रेम छ त्यहाँ शान्ति हुन्छ, जहाँ प्रेम छैन त्यहाँ अशान्ति हुन्छ। प्रेम यति महत्त्वपूर्ण छ आज तपाईँ अनि हाम्रो जीवनमा, यो समाजमा, मण्डलीमा, परिवारमा प्रेम एकदम महत्त्वपूर्ण छ। र प्रेमले चाहिँ कहिले पनि डाहा गर्दैन भन्छ, प्रेम सहनशीलता हुन्छ भन्छ प्रियजनहरू। प्रेमै नभएको कारणले गर्दा कतिको घरबारहरू टुटेको हुन्छ, कतिको सम्बन्धहरू विच्छेद भएको हुन्छ, किनभने त्यहाँ प्रेम सेलाएर गएको हुन्छ। त्यसले गर्दाखेरि प्रियजनहरू प्रेम एकदमै महत्त्वपूर्ण हो आजको। अनि प्रभु येशू ख्रीष्ट चाहिँ प्रेमको स्रोत हुनुहुन्छ। प्रभुलाई तपाईँले पछ्याउँदै हुनुहुन्छ, किन भन्दाखेरि कारण चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ प्रेमको स्रोत हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले प्रेम गर्नु सिकाउनुहुन्छ, प्रभु येशू ख्रीष्टले प्रेममा रहन सिकाउनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको। यहाँ छ यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। यहाँनिर यूहन्ना 3:16 भन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो अरे त्यो प्रेम कसैले पनि गर्नु सकिँदैन। परमेश्वरले यस्तो प्रेम गर्नुभयो, उहाँको एकमात्र पुत्रलाई पनि बाँकी राख्नु भएन। तर तपाईँ नै हामीले त्यो प्रेम गर्न सक्दैनौँ आज। हालेलुया। कहिले पनि सक्दैनौँ, एकअर्कामा पनि सक्दैनौँ, आफ्नो परिवारमा पनि सक्दैनौँ, नानीहरूलाई पनि दिन सक्दैनौँ त्यो प्रेम। श्रीमान श्रीमती त छोडिदिनुहोस् है। त्यो प्रेम चाहिँ परमेश्वरले गर्नुभयो। आमेन। त्यसले गर्दाखेरि तपाईँ अनि हामीले किन ख्रीष्टलाई पछ्याएको रहेछौँ? हामीलाई चाहिँ एकदमै बहुमूल्य ठान्नु भएको रहेछ परमेश्वरले। उहाँको एकमात्र पुत्रलाई पनि बाँकी राख्नु भएन रहेछ नि त, हाम्रो निम्ति दिनुभएछ, बलि दिनुभएछ। त्यसैले गर्दा हामी प्रभु येशू ख्रीष्टलाई पछ्याउँछौँ। आमेन। प्रभु येशू ख्रीष्टलाई पछ्याउँछौँ। कसैले पनि कसैलाई म प्रेम गर्छु भन्यो भने उसले प्रेम सदाको निम्ति गर्न सक्दैन प्रियजन। एउटा फ्यामिलीमा पनि आनन्दसँगको प्रेम रहँदैन, केही समयको लागि कति टुटफुट भएर आउँछ, कति समस्या हुन्छ है। आफूले भने जस्तो हुँदैन, उसले भने जस्तो हुँदैन, के के हुन्छ हुन्छ लाइफमा। तर प्रियजनहरू, ख्रीष्टलाई प्रेम तपाईँले गरिरहनु भयो भने चाहिँ ख्रीष्ट चाहिँ प्रेमको स्रोत हुनुहुन्छ र त्यो प्रेममा चाहिँ अनन्त जीवन छ। आमेन। त्यो प्रेम चाहिँ अनन्त जीवन छ। तपाईँ अनि हामीले एकअर्काले गरेको प्रेम हामी यहाँ छोडेर जान्छौँ। जब हाम्रो मृत्यु हुन्छ हामी संसारमा छोडेर जान्छौँ, तर परमेश्वरमा येशू प्रभुलाई गरेको प्रेम चाहिँ अनन्तसम्म हामी लिएर जान्छौँ। आमेन। अनन्तसम्म लिएर जान्छौँ। त्यो प्रेम तपाईँ अनि हामीले पाएको कारणले गर्दा प्रभुलाई हामी पछ्याउँछौँ। अरू कसैले पनि त्यो प्रेम दिन सकेको छैन संसारमा है। कति आए कति गए, तर आफूले आफूलाई चाहिँ बचाउन सकेन। तर प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ अनि हामीलाई मानव जातिलाई बचाएर जानुभयो। हालेलुया। उहाँ शक्तिको स्रोत हुनुहुन्छ र प्रभु येशू ख्रीष्टमा शक्ति छ, त्यसैले गर्दा हामी उहाँलाई पछ्याउँछौँ। यूहन्ना 14:27 भन्छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। प्रभु येशू ख्रीष्टले शान्ति तपाईँ नि हामीलाई दिनुहुन्छ र त्यो शान्तिमा रह्यो भनेपछि आज तपाईँ नि हामीले शक्ति प्राप्त गर्छौँ। आज प्रभु येशू ख्रीष्ट तपाईँ नि हाम्रो मुक्तिदाता हुनुहुन्छ, त्यो कारणले गर्दा हामी येशूलाई पछ्याउँछौँ। केले? प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ अनि हामी उहाँलाई पछ्याउँछौँ। हालेलुया। अरू कसैमा पनि मुक्ति छैन, त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्टमा मुक्ति छ, उद्धार छ, पाप क्षमा छ, अनन्त जीवन छ, त्यो कारणले हामी उहाँलाई पछ्याउँछौँ। आमेन। परमेश्वरलाई महिमा भएको छ। प्रभु येशू ख्रीष्ट अनन्त जीवन हुनुहुन्छ, त्यसले गर्दा हामी प्रभु येशू ख्रीष्टलाई पछ्याउँछौँ, निरन्तर उहाँलाई हामीले पछ्याउँछौँ। उहाँले पापहरू क्षमा गर्नुहुन्छ र हामीलाई तिनीहरूबाट मुक्त गर्नुहुन्छ। हाम्रो पाप प्रभु येशू ख्रीष्टले क्षमा गर्नुहुन्छ अनि हामीलाई मुक्त गराउनुहुन्छ, त्यसले गर्दा हामी येशूलाई पछ्याउँछौँ। आमेन। येशूलाई हामी पछ्याउँछौँ। उहाँले हामीलाई दुःखमा सान्त्वना दिनुहुन्छ। प्रभु येशू ख्रीष्टले तपाईँ नि हाम्रो दुःख कष्ट अशान्तिमा सान्त्वना दिनुहुन्छ, शान्ति दिनुहुन्छ, त्यसैले गर्दा हामी ख्रीष्टलाई पछ्याउँछौँ। आमेन। यहाँनिर यूहन्ना 16:33 भन्छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। संसारमा तिमीहरूलाई कष्ट हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ, तर साहस गरेर जियो, संसारलाई मैले के गरेको छु अरे? प्रभु येशू ख्रीष्टले जितेको छु भन्नुभएको छ। आमेन। प्रभुले संसारलाई जित्नु भएको छ, त्यसले गर्दा हामी उहाँलाई पछ्याउँछौँ। याकुब 1:12 यसरी भन्छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको समय गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। हामीले जाँचको समयमा हामी धैर्य गरेर जियो भने त्यो परिस्थिति, त्यो समस्या जब समाधान हुन्छ, त्यसपछि हामी एक दिन परमेश्वर भएकोमा पुग्छौँ, त्यतिखेर तपाईँ नि हामीले मुकुट पाउँछौँ अरे, परमेश्वरबाट इनाम पाउँछौँ अरे। र हामीले दुःख कष्ट आउँदा ढारस गरेर जिउनु अरे। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। एकदम तपाईँ अनि हामी चाहिँ सहनशीलता जीवन जिउनु भन्छ परमेश्वरले।